दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा घुसकाण्डले जताततै उथल पुथल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि मन्त्रीलाई बचाएको, घुसकाण्डका मन्त्रीलाई बचाएको भन्दै गम्भीर आरोप लागेको छ। नेपाली काङ्ग्रेसका धेरै नेताहरू भड्किएका छन्। घुस प्रकरणले घेरिएपछि प्रधानमन्त्री ओलीले देउबा र यादवलाई बोलाएका छन्। सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गर्न गगन कुमार थापाले माग गरेका छन्। सरकारले कसैलाई जोगाएको छैन, अडियो प्रकरणमा छिट्टै निष्कर्ष आउने महेश बर्तौलाले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्डले आज ओली विरुद्ध फायरै खोलिदिएका छन्। प्रचण्डलाई ओलीले जवाब दिएका छन्, तपाईँका न कुनै बाचा, न कुनै निर्णय, न कुनै काम। प्रचण्डलाई सामाजिक सञ्जालबाटै प्रधानमन्त्रीले जवाब दिँदै फ्लाइट लाइट र प्याराफिट हेर्न किर्तिपुर जानुहोस् भनेका छन्। चौतर्फी चुनौतीका चाङमा विद्यादेवी भण्डारी 11औं महाधिवेशन अघि नेकपा एमालेका कमिटीमा नो इन्ट्री। घुस लेनदेन अडियो बारे भूमि व्यवस्था मन्त्री अधिकारी प्रमाण ल्याउनुस्, कारबाही भोग्न तयार छु। घुस लेनदेन बारे के के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। घुस प्रकरणबारे मन्त्री अधिकारी आफैले भने जवाफ दिँदै अरूले गरेको कुराकानी र लेनदेनमा मेरो संलग्नता छैन। दुई विपक्षीय दलहरूद्वारा आज पनि सांसदको बैठक बहिष्कार। भिजिट भिसा र घुसकाण्डमा मुछिएका मन्त्रीले राजीनामा दिनुपर्ने माग। गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठुलो विस्फोटतर्फ जाने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेकै सांसदले भने दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको अपमान हो। कुलमान घिसिङको पहिलो राजनीतिक वार्म अप सकियो, म्यान्डेट पाए नयाँ पार्टी नै खोल्ने होइन भने पार्टीमा प्रवेश गर्ने लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, घुस प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बचाएको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। घुस प्रकरणले घेरिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले देउबा र यादवलाई बोलाएका छन्। दुईजना मन्त्री घुस प्रकरणमा मुछिएर सरकार घेराउमा परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनका नेताहरूसँग छलफल अगाडि बढाएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्री बलराम अधिकारी 78 लाख रुपियाँको घुस प्रकरणले विवादमा परेपछि अलमलमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ सत्तारूढ दल दुई दलका शीर्ष नेताहरूसँग परामर्श गर्न लागेका हुन्। ओलीले सोमबार साँझ मन्त्रिपरिषद बैठक सकिएपछि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सात दलीय गठबन्धनको असन्तुष्ट दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्न लागेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार देउबाले विवादमा तानिएका मन्त्रीहरू हेरफेर र नयाँ सम्भावित मन्त्रीहरूबारे देउबासँग संवाद गर्न सक्ने बताइएको छ। ओलीले देउबासँगको आवश्यक परामर्शपछि मन्त्रीहरूबारे आवश्यक निर्णय लिने तयारी गरेका छन्। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरण सिलाउन नपाउँदै अरू दुईजना मन्त्री घुस प्रकरणमा मुछिएपछि प्रधानमन्त्री दबावमा छन्। दुवै मन्त्रीलाई बर्खास्त गर्नुपर्ने आवाज चर्किरहेका बेला केपी शर्मा ओलीले बरु सबै मन्त्रीको सेट फेर्ने रणनीति बताएका छन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबाबाट पनि सूची लिएर दुवै दलका मन्त्रीको सेट फेर्ने तयारी गरेको बालुवाटार स्रोतले जनाएको छ। सोमबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको एक वर्ष कार्यकाललाई लिएर सांसदबाटै घेरिदिएका छन्। दाहालले सरकार पुरै असफल भएको निष्कर्ष सुनाएको अवस्थामा ओलीले देउबासँग बसेर कामको समीक्षा पनि गर्ने भएका छन्। अर्कातिर यादवसँग सरकारको जिम्मेवारी दिनेबारे कुराकानी हुन सक्ने स्रोतले जानकारी दिएको छ। यसअघि सात दलीय गठबन्धनको सदस्य रहेर पनि जसपा सरकारमा सहभागी छैन। सरकारसँग सन्तुष्ट जसपाले यसअघि नै समर्थन फिर्ता लिने भनेको थियो। अध्यक्ष यादव आफैले घोषणा गरे पनि अहिलेसम्म औपचारिक रूपमा सरकारको समर्थन फिर्ता लिएका छैनन्। स्रोतका अनुसार देउबा र केपी शर्मा ओलीले यादवलाई नै मन्त्री बनाउने गरी जसपालाई पनि सरकारमा सहभागी गराउने तयारी गरेका छन्। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको अवस्थामा यादवलाई कुनै राम्रो मन्त्रालय दिएर जसपालाई सरकारमा भित्राउने योजना दुई नेताको रहेको पनि बताइएको छ। उन्मुक्ति पार्टीले समर्थन फिर्ताको प्रस्ताव सांसद सचिवालयमा लगिसकेको छ। यता यादवलाई सरकारमा भित्र्याउन सकेमा राष्ट्रिय सभामा रहेको अल्पमतको अवस्था पनि हट्ने हिसाब दुई नेताले गरेका छन्। यादवले नै सरकारमा भित्राइएमा सांसदमा अड्किएका कतिपय विधेयकहरू माथिल्लो सदनबाट पास गराउन सजिलो हुने पनि बताइएको छ। दर्शक महानुभावहरू, यता भने सरकारले कसैलाई जोगाएको छैन, अडियो प्रकरण छिट्टै निष्कर्षमा आउने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा छिट्टै निष्कर्ष आउने बताएका हुन्। सोमबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले उक्त प्रकरणमा प्रधानमन्त्रीले चासो राख्दै अध्ययन गरिरहेको भन्दै छिट्टै एउटा निष्कर्ष आउने बताएका हुन्। मन्त्रीमाथि उठेका प्रश्नको जवाबदेहिता सम्बन्धित व्यक्तिले बेहोर्नुपर्ने उनको बताएका छन्। बर्तौलाले अडियो प्रकरणमा दोषी देखिए सरकारका तर्फबाट कसैलाई जोगाउने काम नहुने बताएका छन्। त्यस्तै उनले सत्ता साझेदार दलबीच सरकारका मन्त्रीहरूले एक वर्षमा गरेको काम कारबाहीका बारेमा पनि समीक्षा हुने जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता भने घुस लेनदेन अडियो बारे भूमि व्यवस्था मन्त्री अधिकारीले प्रमाण ल्याउनुहोस्, कारबाही भोग्न तयार छु भनेर चुनौती दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सत्य तथ्य नबुझी आफूलाई घुस डिल प्रकरणमा मुछिएको उनले दावी गरेका छन्। सोमबार प्रतिनिधिसभाको बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री अधिकारीले आफूले नियुक्तमा गलत गरेको प्रमाण ल्याए कारबाही भोग्न तयार भएको बताएका छन्। भूमि आयोगले नियुक्ति दिने सम्बन्धमा फलानालाई यस्तो गर्छु भनेर कुरा गरेको भूमि व्यवस्था मन्त्रालय मन्त्रीलाई जोडिनु भएको छ। यथार्थता बुझेर बोलौँ, सत्यको आधारमा तथ्यमा बोल्नु पर्दछ, अधिकारीले भनेका छन्। हामी नीति बनाउने ठाउँमा छौँ, तर हामी होहल्लाको भरमा हिँड्नु हुँदैन। भूमि व्यवस्था मन्त्रीले आयोगका अध्यक्ष र सदस्यसँग कुनै डिल गरेको, पैसा लिएको थाहा पाउनुभयो भने प्रमाणसहित ल्याउनुहोस्, म आफै भए पनि कारबाही भोग्न तयार छु। विगतका सरकारले अयोग्य गठन गरेर पनि पूर्जा बाँड्न नसकेको उनको भनाइरहेको छ। यसैबीच उनले विलम्ब गरे पनि आफूले भूमिहीनको सवालमा धेरै काम गरेको पनि दावी गरेका छन्। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख डिलको विवादित अडियो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अधिकारीलाई पुनः मुछेका थिए। दर्शकबिन, यसैबीच यता सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गर्न नेपाली काङ्ग्रेसका नेता गगन थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा थापाले आफूले गल्ती गरेको होइन भन्ने आँट समेत मन्त्रीले नदेखिएको भन्दै तत्काल बर्खास्त गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेका छन्। मन्त्री गुप्तालाई पदबाट निकालेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने गगन थापाको माग छ। उनीमाथि बर्खास्त गरेर मात्रै नहुने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने र दोषी पर कारवाही हुनुपर्ने महामन्त्री गगन थापाको सुझाव रहेको छ। आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन, त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो, गगन थापाले भने। तर टिप्पणी गर्नुपर्ने अवस्था आएको छ। कार्यक्रम मार्फत नै प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, थापाले अगाडि भने। यो विषयको छानबिन गर्ने विषयमा सहज बनाउनुहोस्, बर्खास्त गरेर मात्रै हुँदैन, यतिको कुरा आइसकेपछि यसको दुधको दुध पानीको पानी हुनुपर्ने गगन थापाले बताए। महामन्त्री गगन थापाले कानुनभन्दा माथि कोही पनि नहुने बताउँदै घुस लेनदेनमा दोषी देखिएकाहरूमाथि कारबाही गर्नुपर्ने बताएका छन्। कास्की मालपोतको प्रमुख र जिल्लाको भूमि आयोगको अध्यक्ष बनाउन मन्त्री गुप्ताले 78 लाख रुपियाँ घुस लिएको अडियो सार्वजनिक भएको छ। उनले आफ्नो क्वार्टरमा पैसाको पोको ल्याएर छाडिएको बताएका छन्, तर प्रधानमन्त्री ओलीले घटनाबारे थाहा नपाए जस्तो गरिरहेका छन्। त्यो लाज मर्दो कुरा देखिएको छ। दर्शकबिन, यसैबीच यता जहाँ सरकार त्यहाँ भ्रष्टाचार, अब कहाँ गएर दिने होला चित्रगुप्तलाई बयान भन्दै केपी शर्मा ओलीलाई प्रचण्डले प्रश्न सोधेका छन्। सांसदमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार जहाँ जहाँ छ त्यहाँ सरकार भएको बताउँदै गर्दा भ्रष्टाचार त्यहाँ भएको बताउँदै गर्दा वर्तमान सरकारले सत्तालाई बिचौलियाको स्वार्थ र भ्रष्टाचारीको संरक्षणमा चलाएको बताएका छन्। उनले विशेष गरी भूमिहीन सुकुम्बासीका विषयमा उदाहरण दिँदै भने, मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र दिने गृह कार्य अगाडि बढाएको थियो, तर अहिलेको 2/3 दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी हटाउनु बाहेक केही गर्न सकेन। प्रचण्डले सरकारका मन्त्रीहरू सरुवा तथा आयोग पदाधिकारी नियुक्तिमा खुलेआम लाखौंको ढिल गरिरहेको आरोप लगाउँदै प्रधानमन्त्रीप्रति व्यङ्ग्य लजा लवजमा भने, तपाईँका मन्त्रीहरू खुल्लमखुला लाखौंको लाखौं ढिल गरेका छन्। प्रधानमन्त्रीज्यू चित्रगुप्तलाई बहान कहाँ गएर बयान दिनुहुने हो? उनले सरकारले भ्रष्टाचार, भागडन्डा, राजनीतिकरण र बिचौलियाको संरचना सिर्जना गरेर राज्यको आधिकारिक संयन्त्रलाई छायामा पार्ने प्रयास गरेको पनि आरोप लगाएका छन्। जहाँ सरकार त्यहाँ भ्रष्टाचार व्यथिति भन्दै प्रचण्डले विदेशसम्म प्रधानमन्त्रीले जाने हरेक स्थानमा विवाद सिर्जना भएको पनि टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीको म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने अभिव्यक्तिलाई आम जनताले जाली ठानिसकेको र त्यसको विपरीत सरकारको क्रियाकलापले त्यो साबित गरिदिएको दावी गरेका छन्। उनले भने, गत वर्ष नै मैले भनेको थिएँ, सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकतामा होइन, सरकार अँध्यारो कोठामा बिचौलियाको स्वार्थ पूरा गर्नका लागि बनाइएको थियो। आज पनि त्यही काममा प्रधानमन्त्रीदेखि मन्त्रीहरू व्यस्त छन्। सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै उनले जनजीविकाका सवाल, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि तथा सत्ताका लागि घाँडो जस्ता भएका टिप्पणी गरे। एउटै मुद्दामा आफ्नालाई बचाउने र विपक्षीलाई राजनीतिक प्यादो सिकाएर बनाउने कुरामा त सरकारले विश्व रेकर्ड नै बनाएको अध्यक्ष पुष्पकमल प्रचण्डले बताएका छन्। दर्शक महानुभाव, यता भने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिँदै तपाई न कुनै बाचा, न कुनै निर्णय, न कुनै काम भन्दै सामाजिक सञ्जालबाटै फ्लाइ लाइट र प्याराफिट हेर्न किर्तिपुर जानुहोस् भनेर ओलीले प्रचण्डलाई जवाब दिएका छन्।